हो। जातिलाई संकट, यो क्षेत्रलाई संकट, हाम्रो किपटलाई संकट हुँदाखेरि बाटोमा नउत्रेर के चाहिँ गर्नु? तपाईहरू जस्तो केक खानुमा आतुर हुनु, यहाँ मिरिकमा केक खानुको लागि आतुर भइरहेको थियो नि। जातिलाई संकट पर्दाखेरि नाच्नु, टिकटक बनाउनु, मेला लाउनु, जातिलाई संकट पर्दाखेरि हौसी खेलाउनु, जातिलाई संकट पर्दाखेरि सुकेको मासु बिक्री गर्नु होइन। जातिलाई आइपरेको बेलामा, जातिलाई आइपरेको बेलामा सडकमा नउत्री कहाँ उत्रिन्छ? हामी त्यसकारण यहाँ उत्रेको छौँ। तिम्रो जिटिएमा कुरा नगरेको होइन, जिटिएमा बहुत कुरा गर्यो भन्छ नि सिपालुहरूले जिटिएमा। यहाँ त हामी गोर्खा जातिले, यहाँ अन्य जातिले, भोटे लाप्चे सबैले बुझिसकेको छ हामीलाई यहाँबाट खेद्नु खोज्दैछ भनेर। दुई खुट्टाले त बुझिसक्यो, अब यिनीहरूलाई के भन्नु? चार खुट्टे भन्नु, अब यिनीहरूलाई के भन्नु? भैँसी भन्नु, भैँसी भन्नु बुझ्दै बुझ्दैन। दुई खुट्टाले त बुझिसक्यो, अब दुई खुट्टाले बुझिसक्यो, अब के भन्नु? हामीले त बुझिसक्यो यो हाम्रो लागि घात।